दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। अझै पनि विद्यालय शिक्षा अन्यलमा, संघीय सरकारलाई टेरेन स्थानीय तहले। नेपाली काङ्ग्रेस संसदीय दलका नेता आमा 3 जनाले छाडेनन् दाबी, भोलि निर्वाचन हुँदै। डेप्युटी गभर्नर पण्डितको सम्पत्ति विवरण, 7 ठाउँमा घर जग्गा, 20 तोला सुन र 250 तोला चाँदी। भन्सार कडाइको दोहोरो असर, व्यवसायी खुसी, स्थानीय दुखी। पोखरामा प्रहरीको स्वीप अपरेसन, एकै रातमा 122 जना परे पक्राउ। नेपालमा सामाजिक सञ्जाल दर्ता नहुँदा अनुसन्धानमा समस्या आएको आइजिपी कार्कीको भनाई। सुकुम्बासी बस्ती खाली गर्ने विषय काठमाडौँ प्रशासनमा सुरक्षा बैठक। सम्भावित एकताका लागि सुदन किराँती र हर्क साम्पाङ बीच भयो छलफल। तयार भयो बजेट क्यालेन्डर, नीति तथा कार्यक्रम पेश गरेपछि मात्रै प्री बजेटको छलफल हुँदै। स्वर्गद्वारी जाँदै गरेको भारतीय तीर्थयात्री बोकेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 21 जना घाइते। सम्पत्ति छानबिन आयोग प्रधानमन्त्री बालेन्द्र शाह माताहातमा हुने। कास्की प्रहरीको रातभर कडा एक्सन। यता चैतमा 900 विपदका घटे घटना, 30 जनाको भयो मृत्यु। ऋषि धमलालाई किन दियो एक हप्ते अल्टिमेटम, के छ आरोप, यसबारे विशेष रिपोर्ट। सेयर जालसाजी प्रकरणमा शेखर गोल्छामाथि अनुसन्धान तीव्र, पक्राउ निगरानीमै। रवि लामिछानेको मुद्दाको सुनवाई स्थगित। सरकारी विज्ञापन निर्णय विरुद्ध पत्रकार महासङ्घद्वारा प्रधानमन्त्रीलाई ज्ञापन पत्र। 8 वर्षपछि उल्टाइयो तत्कालीन केपी ओली सरकारको निर्णय। जेनजी रेड फोर्सको प्रश्न, डोजर रोक्ने आफै छाती थाप्ने रविको बाचा कहाँ हरायो? अन्तर्जातीय विवाह गरेको आरोपमा पक्राउ परेका युवाको प्रहरी हिरासतमै मृत्यु। संविधान संशोधनबारे हर्क साम्पाङले दिए 9 बुँदे सुझाव। बालेन्द्र शाह सरकार जनताको मन र सत्ताबाट बिदा हुने दिन टाढा नभएको भन्दै नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। एमालेका नेताहरू खुसी। सोभियु र विद्यार्थी संगठन खारेज विरुद्ध निकै ठुलो प्रदर्शन। सीमामा मधेसी जनतामाथि चरम दमन भयो, हामी विद्रोहको नजिक भएको महन्त ठाकुरको भनाई। सरकारले भन्यो सुकुम्बासी हटाउने बारे कुनै निर्णय भएको छैन। हर्क साम्पाङले गरे संविधान संशोधनमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको प्रस्ताव। नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर किरण पण्डितले आफ्नो सम्पत्ति विवरण बुझाएका छन्। उनको सम्पत्ति विवरण अनुसार विभिन्न ठाउँमा घर जग्गा, सुन चाँदी र सेयरमा लगानी रहेको उल्लेख गरिएको छ। उक्त सम्पत्ति विवरण अनुसार पण्डितको काठमाडौँको टोखा नगरपालिकामा 2 करोड 20 लाखको जग्गा रहेको उल्लेख गरिएको छ। पत्नी कामना शर्मा पण्डितका नाममा रहेको उक्त सम्पत्तिको स्रोत निजी तथा श्रीमतीको आय र बैंक ऋण रहेको उल्लेख गरिएको छ। साथै उनले सामाखुसीमा 2.5 तल्लाको घर रहेको बताइएका छन्, जुन घर उनकी आमा गौरी पण्डितको नाममा रहेको र पौर्तिक सम्पत्ति रहेको उल्लेख गरिएको छ। त्यस्तै बाबुको नाममा काठमाडौँमा जग्गा, तारकेश्वरमा श्रीमतीको नाममा 69 लाख रुपियाँ बराबरको जग्गा, कैलालीको धनगढीमा आफ्नै नाममा 10 लाख रुपियाँको जग्गा र भाइ बुहारी अनिता गौतमको नाममा रूपन्देहीमा 40 लाख रुपियाँ बराबरको जग्गा रहेको विवरणमा उल्लेख गरिएको छ। पण्डितले आफूसँग 20 तोला सुन, 250 तोला चाँदी र 2 लाख बराबरको हिरा रहेको बताएका छन्। यो सम्पत्ति निजी आर्जन तथा विवाह तथा पास्नीमा पाएको उल्लेख गरेका छन्। पण्डितले राष्ट्र बैङ्क, कर्मचारी सञ्चय कोष तथा विभिन्न बैङ्कहरूमा बचत रहेको खुलाएका छन्, जसमा राष्ट्र बैङ्कमा 1 करोड 9 लाख, वाणिज्य बैङ्कमा 1 करोड 11 लाख, कर्मचारी सञ्चय कोषमा 24,000, नागरिक लगानी कोषमा 23,000, वाणिज्य बैङ्कमा 7,856 डलर बचत भएको विवरण उल्लेख गरिएको छ। पण्डितले विभिन्न कम्पनीहरूमा सेयर लगानी समेत गरी सम्पत्ति विवरण उल्लेख गरिएको छ। उनले बैङ्क तथा वित्तीय संस्थामा 2,948 किता, लघु जलविद्युतमा 3,606 किता, बिमा र 36 किता सेयर लगानी रहेको पनि सम्पत्ति विवरणमा उल्लेख गरेका छन्।
नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा 3 जनाले दाबी नछाडेपछि भोलि निर्वाचन हुने भएको छ। नेपाली काङ्ग्रेस संसदीय दलमा विधान सांसदहरूले छलफलबाट पारित भई अनुमोदनका लागि पार्टीलाई पठाएसँगै संसदीय दलको नेता चयनका लागि निर्वाचन प्रक्रिया अगाडि बढेको छ। सहमहामन्त्री समेत रहेका निर्वाचन समिति संयोजक प्रकाश रसाइली सुनेका अनुसार संसदीय दल नेता चयन गर्न निर्वाचन कार्यतालिका अनुसार बिहिबारदेखि प्रक्रिया अगाडि बढेको हो। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी नेपाली काङ्ग्रेसले 38 सिट जितेको थियो। संसदीय दल नेताका लागि पूर्व महामन्त्रीहरू अर्जुन नरसिंह केसी, भीष्मराज आङदेवे र मोहन आचार्य दावेदार रहेका छन्। पार्टीले सांसदहरूसँग यस विषयमा छलफल गर्न महामन्त्री प्रदीप पौडेल लगायतलाई जिम्मेवारी दिएको हो। सकेसम्म सहमति संसदीय दल सहमतिमा संसदीय दलको नेता चयन गर्न सकिन्छ कि भनेर पार्टी पदाधिकारीहरूले पहल गरिराखेको एक सांसदले जानकारी दिए। भन्सारमा कडाइको दोहोरो असर देखिएको छ। व्यवसायी खुसी भएका छन् भने स्थानीयहरू दुखी भएका छन्। घरायसी प्रयोजनका नाममा सीमावर्ती भारतीय बजारबाट बिना भन्सार सामान भित्राउने क्रमलाई नियन्त्रण गर्न लुम्बिनी प्रदेशका भारतसँग सीमा जोडिएका 6वटा जिल्लाका सीमा नाकामा कडाई गरिएको छ। पश्चिम नवलपरासीदेखि रूपन्देही, कपिलवस्तु, दाङ, बाँके हुँदै बर्दियासम्म करिब 330 किलोमिटर खुल्ला सीमा रहेको छ। उक्त जिल्लाहरूमध्ये कपिलवस्तु र बर्दियामा सबैभन्दा लामो सीमा छ भने दाङमा छोटो भागमा मात्रै भारतसँग जोडिएको छ। सीमा क्षेत्रमा भन्सार नाका, साना व्यापारिक मार्ग तथा स्थानीय आवजावतका लागि खुल्ला बिन्दुहरू रहेका छन्। जिल्लागत रूपमा सीमाको लम्बाइ अनुमानित रूपमा पश्चिम नवलपरासीमा 35 किलोमिटर, रूपन्देहीमा 60 किलोमिटर लगायत यस्ता छन्। तर भन्साईमा कडाइको दोहोरो असर देखिएको छ। व्यवसायीहरू खुसी भए तापनि दर्शक महानुभावहरू, स्थानीयहरू भने दुखित रहेका छन्। तपाईँहरू के हुनुहुन्छ यसबारे प्रतिक्रिया दिनुहोला। पोखरामा यति बेला प्रहरीको स्वीप अपरेसन देखिएको छ। एकै रातमा 122 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले गैराती पोखराका 5 ठाउँमा स्वीप अपरेसन चलाएको छ। सो अपरेसनका क्रममा अवैध गतिविधि गर्ने 122 जनालाई नियन्त्रणमा लिएको कार्यालयले जनाएको छ। रातको समयमा होहल्ला गर्ने, सार्वजनिक शान्ति सुरक्षामा खलल पुर्याउने, गाँजा लगायत अवैध लागु औषध सेवन गर्नेलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा सामाजिक सञ्जाल दर्ता नहुँदा अनुसन्धानमा समस्या भएको आइजिपी कार्कीले बताएका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपालमा साइबर बुलिङ लगायतका साइबर अपराध तीव्र गतिमा बढिरहेका छन्। बिहिबार बसेको सङ्घीय सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा उनले इन्टरनेट र मोबाइलको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटनाहरू वृद्धि भएको बताएका हुन्। उनका अनुसार विशेष गरी महिला र युवाहरू साइबर अपराधका घटनाहरूमा बढी प्रभावित भएका छन्। हालको तथ्याङ्क अनुसार 4000 भन्दा बढी सामाजिक सञ्जालको फेक एकाउन्टबाट घृणा फैलाउने सम्बन्धी निवेदन परेको पनि उनले जानकारी दिएका छन्। सरकारले पनि सामाजिक सञ्जाललाई नियमन गर्न सक्ने आकलन गरिएको छ। श्रमजीवी पत्रकार सङ्घले प्राइम टाइम टेलिभिजनमा कार्यरत पत्रकार तथा कर्मचारीहरूको बाँकी रहेको तलब भत्ता उपलब्ध गराउन एक साताको अल्टिमेटम ऋषि धमलालाई दिएको छ। सङ्घले प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलालाई सम्बोधन गर्दै बुझाएको अल्टिमेटम पत्रमा लामो समयदेखि श्रमजीवीहरूले पारिश्रमिक नपाएको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको हो। पत्रकारहरूले आफ्नो बक्यौदा पारिश्रमिक तथा सेवा सुविधाका लागि व्यवस्थापन पक्षलाई लिखित रूपमै मागपत्र बुझाउँदा समेत हालसम्म कुनै ठोस पहल नहुनु गैर जिम्मेवार र कानुन विपरीत कार्य भएको ठहर गरेको छ। अल्टिमेटममा भनिएको छ, प्राइम टाइम टेलिभिजनका अध्यक्ष ऋषि धमला तथा सम्बन्धित व्यवस्थापन पक्षलाई एक साताभित्र सबै सम्पूर्ण बक्यौदा तिर्न आग्रह गर्दछौँ भन्दै चेतावनी दिएको हो। धितोपत्र बजारमा देखिएको जालसाजिस प्रकरणमा तानिएका व्यवसायी शेखर गोल्छा हाल प्रहरीको निगरानीमा रहे पनि पक्राउ परेका हुन् वा होइन भन्ने विषय अन्यल देखिएको छ। यद्यपि विभिन्न समाचार माध्यमहरूले भने उनी बिहानै पक्राउ परेको भैरहवाबाट बताएका छन्। हिमालय इन्सुरेन्सका संस्थापक तथा नेपाल।